म्याराथनमा खरसाङकी छोरी प्रथम भएकी छिन्। खरसाङको दिलाराम चटकपुर निवासी 21 वर्षीय प्रीति राईले हिज मुम्बईमा सम्पन्न टाटा म्याराथनमा भाग लिएर अल वुमेन्स क्याटेगोरीमा प्रथम भएकी छिन्। देशभरिबाट जम्मा 50,000 महिलाहरूले अंशग्रहण गरेका थिए। मुम्बई म्याराथनमा खरसाङकी छोरी प्रीति राईले प्रथम भएर 50,000 नगद राशिको पुरस्कार पनि जितेकी छिन्। मुम्बई म्याराथनमा प्रथम भएर आज प्रीति राई घर फर्केकी छिन्। उनलाई खरसाङमा आइपुग्दा यहाँको मोटर स्ट्यान्डमा भव्य स्वागत जनाइयो। उनलाई खरसाङ गोर्खा पार्वत्य खेलकुद संघ, खरसाङ बडी बिल्डिङ अनि फिटनेस एसोसिएसन र अन्य संघ संस्थाहरूको प्रतिनिधिहरूले खदा अर्पण सहित स्वागत जनाएका थिए।
दिलाराम खरसाङ। अनि म चाहिँ टाटा मुम्बई म्याराथनमा गएको थियो। त्यहाँ चाहिँ मेरो फुल म्याराथन थियो। फुल म्याराथन मतलब 42.19 पाएँ। म चाहिँ यहाँबाट 17 क्याटेगोरी थिएँ। अनि त्यहाँनिर म 5मा बसेको थिएँ। अनि 19मा मेरो 5:50मा बिहान स्टार्ट भएको थियो, फोटो थियो। अनि मैले त्यहाँनिर चाहिँ 3 आवर्स 16 मिनट्समा मैले टप गरेर चाहिँ ओभरअलमा फर्स्ट आएँ। त्यहाँ चाहिँ म्याक्सिमम् 50,000+ ल्याबहरू थियो। अनि म फर्स्ट आएको।
राङभाङ भ्याली युथ ट्रस्टले ड्रप आउट विद्यार्थी विशेषको निम्ति निःशुल्क रूपमा होटल म्यानेजमेन्ट कोर्स सुरु गरेको छ। Imperial Institute of Hotel Management Lebong दार्जिलिङको कोलाबोरेसनमा पोख्रेबुङमा हुने कोर्समा हाल 5 जना विद्यार्थीहरूको नाम दर्ता गरिएको छ।
यहाँ हाम्रो एउटा इम्पेरियल इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टका यहाँ सर नवीन नर्कटज्यू हामी साथमा है यहाँ उपस्थित भइदिनु भएको छ। उहाँ चाहिँ विशेष गरी लेबुङबाट आइदिनु भएको हो र यो पोख्रेबुङ राङभाङ भ्याली युथ ट्रस्ट जो एउटा हामीले एउटा ट्रस्ट हो, यो एउटा संस्थाको उयसमा हामीले यहाँ एउटा होटल एउटा म्यानेजमेन्ट एकदम जो निम्न अवस्थामा भएको नानीहरू अब जो ड्रपआउट्सहरू भएर त्यसै खाली बसिरहेको छ, यही नानीहरूको लागि चाहिँ अब एउटा हामीले एउटा इनिसिएटिभ गरेर उहाँ सरसँग हामी जोगाजोग गरेर एउटा म्यानेजमेन्ट कोर्स चाहिँ अब हामीले यहाँ पोख्रेबुङमा पनि गरौँ र भाइहरू जो जो ड्रपआउट्स भएर त्यसै बसिरहेको छ उनीहरूको पनि एउटा उज्जवल भविष्य आउने दिनहरूमा राम्रो भविष्यको कामना हेतु अब हामीले यो एउटा इनिसिएटिभ लिएको हो हाम्रो पोख्रेबुङ भ्याली युथ ट्रस्टले। र यो इनिसिएटिभमै अब हामी सरसँग पनि हामी जोड्यौँ, यहाँ हाम्रो सरसँग जो लेबुङबाट हामी यहाँ आइदिनु भएको छ। अब अहिले चाहिँ हाम्रो फर्स्ट ब्याचमा यहाँ हुन त अब धेरै त्यस्तो आएको थियो अब हामीलाई, तर अब हामीले चाहिँ विशेष गरी नै ड्रप आउट्सलाई मात्रै अब हेरौँ, एउटा हाम्रो एउटा पाइलट प्रोजेक्ट पनि हो र यो पाइलट प्रोजेक्टमा चाहिँ अब हामीले अहिले यो 5 जनाको एउटा सानो हामीले ग्रुप बनाएर भाइहरूले लिएर चाहिँ अब उहाँहरूलाई सबै सम्झाइ बुझाइ गरेर चाहिँ उहाँहरू अब यो प्रोजेक्टमा चाहिँ जोइन गर्नुभएको छ म्यानेजमेन्ट कोर्समा। अब यो विषय लिएर अब यो पोख्रेबुङमा त हाम्रो सबैभन्दा पहिलो प्रोजेक्ट हो। अब यो विषय लिएर अब सर पनि यहाँ उपस्थित भइदिनु भएको छ। अब यो उहाँले यो के हो कसो हो एउटा सानो उहाँको यो हामीलाई एक्सपिरियन्स सेयर गरिदिनु भन्ने चाहिँ म यो गर्दछु।
नमस्ते सबैजनालाई। विशेष गरी आज मलाई एकदमै खुसी लाग्यो कि यहाँ पोख्रेबुङ यो युथ ट्रस्ट जो उहाँ सबैजनाले सुरु गर्नुभएको छ, उहाँले एउटा इनिसिएटिभ लिनुभयो अनि उहाँहरू काफी अगाडि गाउँ बस्तीमा गएर घर घरमा गएर नानीहरू विशेष गरी जो ड्रप आउट नानीहरू छ, जो चाहिँ अब अहिले कुनै इन्स्टिट्युटसँग जोडेको छैन, उहाँहरूलाई आइडेन्टिफाई गर्ने र उहाँहरूलाई पनि के गरी गरोस् उनीहरूले र उहाँहरूको कन्सर्न विशेष गरी हाम्रो युथहरूको लागि, त्यसको लागि चाहिँ म एकदमै खुसी छु है। Thank you so much for that. अनि विशेष गरी यहाँ भाइहरू पनि जो आउनु भएको छ, एउटा के गर्छु म त्यसै चाहिँ बसिरहँदिनँ, मेरो पास जे भयो भयो, तर अब म चाहिँ के गर्छु भनेर जुन चाहिँ अपर्च्युनिटी उहाँहरूले एउटा अवेल गर्नुभएको छ, त्यसको लागि पनि म विशेष गरी उहाँहरूलाई I congratulate all of you for joining this thing. अनि यो चाहिँ एउटा एकदमै राम्रो कुरा लाग्यो मलाई कि अब यो भाइहरूले विशेष गरी कुनै प्रकारको व्यवसाय नपाउने अथवा स्कुल पनि कलेजेसहरू पनि ड्रप आउट भएको र एजुकेसन त ल्याप्स भयो भयो, तर स्किल पनि उहाँहरूकोमा नभएको कारणले गर्दाखेरि चाहिँ this is the big problem in the entire district of Darjeeling, not only in Pokhrebung. र उहाँहरूले यस्तो सानो सेन्टरमा पनि सुरु गर्नुभयो उहाँहरूले।
र अब भेरी सुन अब उहाँहरूको एक महिनापछि हामी उहाँहरूलाई प्लेसमेन्ट को लागि हामी बाहिर पठाउँदैछौँ। So for this I congratulate all the participants, all the students who have come, also the management team of that youth trust who has done a wonderful job. र यति भन्दै I wish you all the best in future and let's work together.
बिजनबारीमा आयोजना भएको 2 दिवसीय आर्मी फर्म कार्यशाला आज समाप्त भयो। विशेष कतिपय अज्ञानताको कारण गाउँले युवाहरू सेनामा भर्ना हुन चाहँदा चाहँदै हुन सक्दैनन्। यसैले गोर्खा भर्ना केन्द्र वा जीआरडीको विशेष पहल तथा स्थानीय युवावर्गको सहयोगमा बिजनबारीमा 2 दिवसीय आर्मी फर्म कार्यशाला राखिएको थियो।
र हिजो अनि आज एउटा free of cost army recruitment चलिरहेको छ र यो चाहिँ डाइरेक्टली माथि हाम्रो जीआरडीबाट अफिसर आउनुभएको छ र उहाँले यहाँनिर यहाँको युवाहरूलाई, बेरोजगार युवाहरूलाई एउटा रोजगारीको निम्ति उनीहरू स्वयं आएर यहाँ फ्री अनलाइन रेजिस्ट्रेसन गरिरहेको छ। यो चाहिँ हाम्रो यो कन्याम कम्युनिटी इन्स्टिट्युटमा भइरहेको छ है। र यहाँनिर धेरै युवाहरू आएर गरिरहेको छ र म सम्पूर्ण हाम्रो जीआरडीका हाम्रो आर्मी अफिसरहरूलाई म धन्यवाद दिन्छु कि उहाँहरूले है यसरी हाम्रो एउटा बिजनबारी जस्तो जग्गामा आएर एउटा निःशुल्क होइन एउटा गरिब दुःखी केटाहरूलाई जो बेरोजगारी छ उनीहरूलाई यो सुनौलो अवसर खोलिदिनु भएको निम्ति र म उहाँलाई धन्यवाद टक्राउँदछु र भविष्यमा पनि यस्तै खालके क्याम्पहरू राखिदिया जाओस् भनेर म बिन्ती गर्दछु।
अल आमा म्युजिकल एसोसिएसनले मम्मी गट्स ट्यालेन्ट 2 प्रतियोगिता पुनः सुरु गर्ने भएको छ। एसोसिएसनले आगामी 23 जनवरीको दिन पहिलो अडिसन गराउने अनि उक्त अडिसनमा कालेबुङ लगायत बाहिरका आमाहरूले पनि सहभागिता जनाउन सक्ने श्वेता तिरुवाले बताएकी छिन्।
आमा म्युजिकल एसोसिएसनबाट हामीले 23 तारिक जनवरीको दिन एउटा अडिसन्स राखिरहेका छौँ, मम्मिज गट ट्यालेन्ट 2। जति पनि गृहिणीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, जो आमाहरू घरमा बसेर घरको काम व्यस्तताहरू गरेर पनि आफ्नो कतिवटा ड्रिम्सहरू जसरी नाच्नु गाउनुहरू भइरहेको छ, त्यसमा उहाँहरूले अब आफ्नो सपनालाई पुरा गर्नु सक्नुहुन्छ भनेर चाहिँ हामी जति पनि यहाँ हुनुहुन्छ कालिम्पोङमा मात्रै नभएर बाहिर पनि भएको आमाहरूलाई चाहिँ हामी पुरा welcome गर्नु चाहन्छौँ। र 23 तारिक जनवरीको दिन चाहिँ हामीले यहाँनिर लाइब्रेरीको छेउमा 10 बजीको बादमा चाहिँ अडिसन्स राख्ने भइरहेको छ। सो तपाईँहरू सबैजनालाई म यो welcome गर्न चाहन्छु कि आएर चाहिँ तपाईँहरूले चाहिँ यसमा पार्टिसिपेन्ट्स गरिदिनुहोस्। पार्टिसिपेन्ट्स गर्नुको मतलबै तपाईँहरूले चाहिँ आफ्नो कन्फिडेन्सलाई बढाउनु, आत्मविश्वासलाई बढाउनु र आफूले चाहिँ जुन चाहिँ एउटा प्लेटफर्म पाउँदैछ त्यो चिजलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँगले युटिलाइज गर्नु सक्नुहुन्छ है। किनभने चाहिँ हामीले कति इच्छाहरू दबाएर राखेको हुन्छ, हामीलाई बिहा गरेपछि धेरैवटा चिजमा हामी अल्झेर बसेको हुन्छ। तर मेन कुरा के हुन्छ भने हामीले आफ्नो जुन चाहिँ नाच्नु गाउनु त्यो हाम्रो भित्रबाट आएको त्यो ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टलाई सोकेस गर्ने चाहिँ तपाईँहरूले सुनौलो मौका पाउनुहुँदैछ। सो हामीले अस्तिदेखि प्रमोसन गरिरहेको छ, तर पनि कतिवटा 30 जना 40 जनाहरूबाट मात्रै हामीले चाहिँ एउटा पोजिटिभ रिजल्ट आएको छ। र जति पनि अहिले चाल नपाउनुहुने मम्मीजहरू हुनुहुन्छ उहाँहरू आएर चाहिँ अब हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्। सपोर्ट मात्रै नभएर तपाईँले पार्टिसिपेट गरेर आफूले आफूलाई नै एनहान्स गर्नुहोस्, आफूलाई अपलिफ्ट गर्नुहोस् र आफ्नो कन्फिडेन्सहरूलाई बढाउनुहोस् है। र 23 तारिकको दिन चाहिँ अब तपाईँहरू आउनु सक्नु भएन भने त्यसको बादमा पनि तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीले आफ्नो हुटिङहरू हाम्रो उयोहरू दिइरहेको छ, कन्ट्याक्ट नम्बरहरू तपाईँहरूले लिनु सक्नुहुन्छ, लिएर हामीलाई कल गर्नुहोस्। हामी तपाईँहरू कहीँ छ भने तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हामी आएर तपाईँहरूको अडिसन्स लिनेछ। र हाम्रो फाइनल चाहिँ 9 तारिक छ, समय छ, त्यसले गर्दाखेरि तपाईँले यो मौकालाई नगुमाउनुहोस्, आएर हामीसँग एकीकृत भएर यो प्रोग्रामलाई हामीले सक्सेस बनाउँ। किनभने स्पेसली फर हामीले आमाहरूको लागि नै गर्दैछौँ, किनभने अरूले त धेरै अपर्च्युनिटी पाउँछ तर आमाहरूले पाउनु बहुत साह्रो छ। सो यो प्लेटफर्मलाई तपाईँहरूले हामीले गर्दैछौँ, जे गर्दैछौँ त्यो सबै हामीले आमाहरूकै लागि गर्दैछ। सो तपाईँहरू आएर चाहिँ यो प्रोग्रामलाई चाहिँ सक्सेस गराइदिनुहोस् है। Thank you.
लप्चुको पेडा जति प्रसिद्ध बनिरहेको छ उति यसले स्थानीय गौपालकहरूलाई पनि फाइदा पुर्याइरहेको छ। जुन पेडा केवल दार्जिलिङ पहाडमा मात्र होइन, सिक्किममा पनि उत्तिकै प्रसिद्ध बनिसकेको छ। यसैले लप्चू भएर यात्रा गर्ने प्रत्येक यात्रीले लप्चूको पेडा किन्नै पर्ने अवस्था देखा परिरहेको छ।
नमस्कार, म लक्ष्मी फ्रुट प्रोसेसिङको मार्केटिङ अनि म्यानुफ्याक्चरिङ हेर्दैछु। लक्ष्मी फ्रुट प्रोसेसिङ 1997 देखि 10 माइल लप्चू बजारमा सुरुवात भएको हो र Laxmi fruit processing Darjeeling fresh brand नेमले जानिने गर्छ। फ्रुट प्रोसेसिङको सुरुवात गर्ने मुख्य उद्देश्य यहाँ उत्पादन भएको फलफुलहरू जसको मेडिकल भ्याल्युजहरू पनि छ, त्यो फलफुलहरूको सही बजारीकरण नहुँदा लक्ष्मी फ्रुट प्रोसेसिङले बिरा उठाएको छ। फलफुल उत्पादन गर्ने कृषकहरूलाई इन्कमको माध्यम तयार पारिएको छ लक्ष्मी फ्रुट प्रोसेसिङले। यहाँ म्यानुफ्याक्चरिङ हुने गुराँसको जुस, पुदिना जुसहरू अर्ग्यानिक हो र यहाँ यसको मेडिकल भ्याल्युजहरू पनि छ।
हेलो, सबैलाई मेरो नमस्कार। म Daulat Rai, Lakshmi food processing Darjeeling fresh Lapchu बजार इन्चार्जद्वारा हजुरहरूलाई यो अवगत गराउन चाहन्छु कि मैले मेरो लक्ष्मी फुड प्रोसेसिङमा कार्यरत रहेको मेरो 20 साल भयो र मेरो विचारमा यहाँ धेरै मात्रामा अब अहिले उत्पादकहरू भइरहेको छ। विशेष गरिकन यहाँ अब यो गरेन्डलहरू भयो, जुन चाहिँ तपाईँको यहाँको चेरी फ्रुट, गुवाबा, यहाँको रोडोडेन्ड्रन, धेरै मात्रामा यहाँको डल्ले चिल्लीहरू, यिनीहरू एकदमै प्रोडक्ट भइरहेको छन्। तपाईँको स्क्वास ड्रिङ्क प्लस त्यसमा तपाईँको पिक्कलहरू अब यहाँ हाम्रो धेरै अझै बढ्दै जाँदैछ। अझै आउने फ्युचरमा अझै बढेर जाने हामीले ठुलो आशा राखेका छौँ। र यो जुन चाहिँ उत्पादन गर्न कारणले गर्दा त्यहाँ जुन चाहिँ हाम्रो लक्ष्मी फुड प्रोसेसिङ जुन चाहिँ हाम्रो यो फ्याक्ट्री छ, कारखाना, यसले चाहिँ धेरै अब यो फार्मरहरूलाई पनि धेरै नै एकदमै यो स्रोत पुगेर उहाँहरूलाई पनि धेरै एउटा फाइदा पुगेर गएको छ। उहाँहरू पनि एउटा फार्मरहरू पनि एउटा उनीहरूमा उमङ्ग, एउटा जोस बढेर गएको छ, ताकि हाम्रो मार्केट छ, हाम्रो फ्याक्ट्री छ, हामी त्यहाँ लगेर हामीले बिक्री गर्न सक्छौँ भनेर उहाँहरूकोमा एउटा ठुलो उहाँहरूले आशा राखेर उहाँहरूले काम सुरु गरेका छन्। र हाम्रो जुन चाहिँ यो बेकरी जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ स्क्वासको छ, जुन चाहिँ हाम्रो पिक्कलहरू छ, जो चाहिँ हाम्रो अब अहिले बिक्री भट्टा राम्रै छ। हाम्रो जिटिए क्षेत्र कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक यो एरियातिर पनि हाम्रो एकदमै प्रशस्त मात्रामा हाम्रो एकदमै सेलिङ भइरहेको छ। यहाँको जो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट जिटिएको जुन चाहिँ जनसाधारण छ, उहाँले पनि एकदमै यहाँको हाम्रो जुन चाहिँ प्रोडक्टलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै रुचाएर खानुहुन्छ, एकदमै मन पराउनुहुन्छ। र यो जुन चाहिँ हाम्रो बाटो भएर हिँड्छ, जुन चाहिँ हाम्रो यो अब रोड छ, दार्जिलिङ टु अब कालिम्पोङ जान्छ, गान्तोक जान्छ है, यहाँको जुन चाहिँ यात्रीहरू रोक्ने नै गर्छ, ताकि उहाँहरूको मनमा आइपुग्छ कि यहाँको अब जोरबङ्गला या 3 माइल आइपुगेपछि उहाँहरूको मनमा आउँछ लप्चूमा हामीले गाडी रोक्नै पर्छ, त्यहाँको हामीले केही नै उत्पादक हामीले लगेर जानुपर्छ, स्क्वास पिकल त्यहाँको पेडा केही नै खजुर हामीले लगेर जानुपर्छ भनेको उहाँको मनमा रहेको छ। र गाडी रोकेर 3 प्याकेट 2 प्याकेट कसैले नभनेकोले पनि लानेले रोकेर 2-3 प्याकेट त नभन्ने मान्छेले पनि किनेकै हुन्छन्। जति अब जहाँबाट जुन चाहिँ टुरिस्टहरू आउँदैछ, जुन चाहिँ पर्यटकहरू आउने गर्छन्, कलकत्ता, बेङ्गलोर, दिल्ली, मद्रास, हरियाणाबाट जुन चाहिँ आउनुहुन्छ, उहाँहरूले पनि यहाँको मतलब हाम्रो जुन चाहिँ उत्पादन भएको यहाँको प्रोडक्टलाई एकदमै उहाँहरूले रुचाउनुहुन्छ र उहाँहरूले केही न केही कोसेलीको रूपमा चाहिँ केही न केही यहाँको यो नामकरण भएको एउटा हाम्रो लक्ष्मी फुड प्रोसेसिङ अमर युनिभर्सिटीको यहाँको जुन चाहिँ उत्पादन भएको सामग्रीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै लिएरै जानुहुन्छ, एकदमै भुल्नुहुन्न उहाँहरूले। र यो हाम्रो सामानहरू चाहिँ अहिले अब दिल्लीतिर अब जाँदैछ, हुनसक्छ अब आउने दिनहरूमा हाम्रो पुरै अन्तर्राष्ट्रिय बाहिर पनि जानु सक्ने हामीले चाहिँ आशा राखेका छौँ।
ग्लेनबन भालुखोप समाजद्वारा आयोजना गरिएको शहीद जीवन कुमार स्मारक फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा टिए विजयी बन्यो। यस प्रतियोगितामा आइबिएससी पेशोक बनाम टिए माझ भिडन्त भएको थियो, जसमा टिएले 0 को विरुद्ध 4 गोल गरेर आइबिएससीलाई पराजित तुल्यायो।